हेलो नमस्कार सबैजनालाई। आज हामी अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी चाहिँ पढ्न गइरहेका छौँ। स्वागत छ तपाईँहरूलाई यस च्यानलमा र यो च्यानलबाट प्रसारण भएका हरेक भिडियोहरूले चाहिँ तपाईँहरूको लोकसेवाको तयारीलाई एकदम चाहिँ मजबुत गराउनेछ है त। ल हेरौँ अब केही अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी संक्षिप्त जानकारी। सुरुमा हामीले लिग अफ नेसन्स पढ्छौँ है। सुरुमा हामीले लिग अफ नेसन्स पढ्छौँ अनि त्यसपछि हामीले युनाइटेड नेसन्स अर्गनाइजेसन्स अर्थात् युएनओ है, संयुक्त राष्ट्र सङ्घ पढ्छौँ। त्यसपछि हामीले सार्क पढ्छौँ, त्यसपछि हामीले आसियान पढ्छौँ होइन, एसियन आसियान जे भन्नुहुन्छ तपाईँहरू। त्यसपछि हामीले इयु अर्थात् युरोपियन युनियन पढ्छौँ र अन्तिममा हामीले बिमिस्टेक है, BIMSTEC है, बाई मिस्टेक भनेर याद गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ पढ्छौँ है। र यो पढिसकेपछि तपाईँहरूलाई मैले मजाले न्युमोनिक्स अनुसार यो सबै टपिकहरू पढाउँछु र पढाइसकेपछि अन्तिममा यहाँ क्वेसन्सहरू पनि राखेको छु। यो पढ्ने बित्तिकै तपाईँहरूले त्यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि ट्राई गर्नु होला। यदि सक्नुभयो भने तपाईँहरूको यहाँबाट चाहिँ एकदम बेसिक बेसिक क्वेसन्सहरू चाहिँ तपाईँहरूको इक्जाममा सोध्यो भने चाहिँ मिल्छ है त। अब यो नटी लिग लेखेको छ है, अब एउटा संस्था हो, कुन संस्था भन्नुहोस् त, लिग अफ नेसनलाई हामीले यसो नटी लिगको नाम दियौँ है। यो नेसन्सलाई नटी बनायौँ, लिगलाई चाहिँ के बनायौँ त, लिगै चाहिँ नटी लिग भन्न सक्नुहोस्। अनि यहाँ हेर्नुहोस् है, अहिले हामीले यसको बारेमा पढ्छौँ तर पहिला फिगर आउट गर्नुहोस् हामीले के पढ्न खोजिरहेको त। यो फिगरहरू अन्तिममा गएर लिग अफ नेसन्सको कुन कुरामा कनेक्ट हुन्छ है त होइन। 19-20 भनेछ, एउटा चाहिँ जनावर बसेछ कुर्सीमा होइन, यो चाहिँ चुरोट बिँडी देखाइरहेछ, सूर्य देखाइरहेछ, 5 देखाइरहेछ, यसले के सिम्बलाइज गर्छ? यो चाहिँ स्विजरल्यान्ड हो है, तपाईँहरूलाई थाहा होला स्विजरल्यान्ड हो, इङ्ग्लिस लेखेछ होइन। अनि यो चाहिँ जेम्स हो नि भनेको त के हो त, हिरा मोतीहरू जेम्स हो नि त होइन। अनि यो चाहिँ अब सन देखाइरहेछ, सन सेट भएको हो कि सनराइज भएको हो कि के हो त होइन। त्यसपछि चाहिँ ल अब हेर्नुहोस्, अब सबै यो फिगरहरूलाई रिमेम्बर गर्नु त एकचोटि कति सजिलो हुन्छ अब हेर्नुहोस् त, तपाईँले कहिले पनि बिर्सनुहुन्न, बिर्स्ने नै सक्नुहुन्न तपाईँहरूले है। जस्तै यो 19-20 अनि यो जनवरी 10 हो कि यो भनेको, बुझ्नुभयो, 19-20 है, कति त 19-20। यसको स्थापना, लिग अफ नेसनको स्थापना कहिले हो त, 19-20मा भएको। कतिमा? यो जनावर हो कि होइन, ऱ्याबिट होइन, स्क्वायरल जे भन्नुहुन्छ यसलाई, जनवरीमा हो। 10, 10 is equal to बस, कहाँ बस्यो, कुर्सीमा बसेछ हो। 19-20 जनवरी 10 इन कुर्सीमा है, 10मा चाहिँ बस, के अरे बस इन कुर्सी होइन। अवधारणाकार यो league of nation, sorry league of नेसनको अवधारणा दिने को हो त भन्नुहोस् त, विड्रो विल्सन के, विड्रोको लागि बिडी सम्झिनुहोस्, चुरोट खान चाहिँ हुन्न है। अनि विल्सन भनेको चाहिँ सन, सन भनेको के हो त, सूर्य है, सन भनेको के हो त, सूर्य, बुझ्नुभयो, ठिक छ, योसम्म क्लियर भयो। अब तपाईँले कहिले दिए त्यो पनि थाहा पाउनुपर्छ। यता 19-20मा स्थापना भएको हो भनेपछि 19-18 एक कम, 19-20 एक बढी भयो, 19 एक कम 18मा चाहिँ के भयो त, अवधारणा दिएर रहेछ कि, बुझ्नुभयो। भनेपछि अवधारणाको 2 वर्षपछि चाहिँ स्थापना भएछ, यति थाहा पाउनु पऱ्यो है। अब संस्थापक राष्ट्र स्थापना हुँदाखेरि कतिजना चाहिँ राष्ट्र थिए भनेको संस्थापक राष्ट्र हो, सदस्य राष्ट्र जहिले पनि बढी हुन्छ पछि है, बढ्छ नि त होइन, वृद्धि हुन्छ, घट्न पनि सक्छ होला कुनै कन्डिसनमा, नर्मली वृद्धि हुन्छ। जस्तै ल हेर्नुहोस्, स्थापना याद भयो है, अवधारणाकार पनि यो चुरोट देखेर बिँडी र सन होइन, बिँडीलाई चाहिँ जलायो केले चाहिँ सूर्यले जलायो भनेर याद गर्न सकिन्छ। संस्थापक राष्ट्र भनेको 5वटा थिए। अनि त्यसपछि सदस्य स्थापना हुँदाखेरि चाहिँ अब पछि 43 अनि चाहिँ 64 पुगेपछि विघटनमा 37 भन्छ। यो खासै सोधेको छैन, त्यही पनि अब मैले चाहिँ स्लाइडमा राखेको छु है। प्रधान कार्यालय यसको के हो त, कहाँ हो लिग अफ नेसनको प्रधान कार्यालय कहाँ हो, जेनेभा हो यो, बा होइन, टाइपिङ मिस्टेक भएको होला, जेनेभा स्विजरल्यान्ड भनेर याद गर्न सक्नुहुन्छ। यो स्विजरल्यान्डको इमेज तपाईँहरूलाई थाहा छ। औपचारिक भाषा कुन हो त, थाहा पाउनुपर्छ है। लिग अफ नेसन्सको औपचारिक भाषा भनेको अङ्ग्रेजी र फ्रेन्च हो, त्यही भएर इङ्ग्लिस र फ्रेन्च, फ्रान्सको पेरिस चाहिँ मैले ट्याक्क यहाँ देखाइदिएको है त। अब थाहा पाउनुपर्छ तपाईँहरू युएनओको चाहिँ महासचिवको, युएनओको महासचिवको भिडियो चाहिँ म पछि ल्याउँछु। यो त युएनओ होइन, लिग अफ नेसन्सको होइन। लिग अफ नेसनको प्रथम महासचिव कुन हो भनेर सोध्न सक्छ तपाईँहरूलाई, जेम्स इरिक ड्रमोन्ड भन्छ है। त्यही भएर यो जेम्स भन्ने बित्तिकै चाहिँ अब डायमन्डहरू यो जेम्स हो भनौँ न होइन, यो चाहिँ जेम्स हुन्। अब ड्रमन्डको ड्रमलाई लिनुहोस्, ड्रम होइन, डायमन्डहरू हिरा जुन जेम्स छ, जेम्सलाई चाहिँ ड्रममा राखेर एकदम ठोकेको चाहिँ ब्यान्ड बाजा बजाएको चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। अन्तिममा को हो भन्दाखेरि चाहिँ रिमुभ फ्रम the Chrome गरेँ मैले। अनि अन्तिममा के छ भन्दाखेरि अन्तिममा चाहिँ सिएन लिस्टर है, आयरल्यान्डको अन्तिम महासचिव है, लिग अफ नेसनको अन्तिम महासचिव को भन्न सोध्न सक्छ, सिएन लिस्टर। सिएन भनेको सी भनेको समुद्र है, अनि लिस्टरको याल बिर्सिनुहोस्, इएसटी इस्ट याद गर्नुहोस्। यहाँको डाइरेक्सन हेर्नुहोस्, ठ्याक्क चाहिँ सूर्य कहाँबाट उदाइरहेछ त, सूर्य पूर्वबाटै उदाइरहेछ, त्यो डाइरेक्सनको फिगर हो है। जुम गर्न मिल्दैन मैले, बुझ्नुभयो नि। यसरी तपाईँहरूले लिग अफ नेसन्स तपाईँहरूलाई याद भयो। यसलाई पछि रिभिजन गर्ने भए गरौँला। अब हामी नेक्स्ट जान्छौँ युनाइटेड नेसन्स अर्गनाइजेसन, एकदम धेरै इम्पोर्टेन्ट हो चाहिँ, त्योभन्दा पनि यो बढी इम्पोर्टेन्ट है युएनओ। यसलाई त अझै विस्तृत रूपमा पढ्नुपर्छ, यसलाई त 40-50 मिनटको भिडियो लाग्छ।
तर यसमा चाहिँ हामीले सर्फेस रूपमा चाहिँ सबैको कभर गरेछौँ। अब यो ऐना छ है, यो ऐना छ, यो पैताला छ। अब ऐना छ, पैताला छ, अटो छ, अनि त्यसपछि यो भनेको यो दोचा भन्छ नि होइन, दोचा, यसलाई याद गर्नुहोस्। अहिले म तपाईँलाई सोध्छु है, उता सजिलो हुन्छ हेर्नुहोस्। ऐना भनेको 1 र 9, 1 को ए लिनुहोस्, 9 को न लिनुहोस्, ए ना, ऐना भयो कि नै। 45 भनेको 45, पैताला भनेको 45, अटो भनेको अक्टोबर, यो दोचा भनेको 2 4, बुझ्नुभयो, 2 4। यो भनेको यसको अवधारणाकार फ्रेङ्कलिन रुजवेल्ट हो। यो फ्रेङ्क यस्तै हँसिलो हुनु पऱ्यो नि त होइन, रुजवेल्ट बेल्ट भयो। यो भनेको 51वटा संस्थापक के भन्छ, संस्थापक राष्ट्र युएनओ कतिवटा छन्, 51वटा छन्। अन्तिम कुन हो? पोल्यान्ड हो। यो के हो त? पोल, गोल पोस्ट हो। यो के होला अहिले भन्छु तपाईँहरूलाई, यो के हो अहिले भन्छु ल। अब यो यसको चाहिँ कहाँ छ ल भन्नुहोस्, युएनओको तपाईँको त्यो प्रधान कार्यालय कहाँ छ? हटम्यान है, हटम्यान है, अथवा म्यानहटन, म्यानहटन न्युयोर्क है। ल अब यतापट्टि हेरौँ, तपाईँहरू क्लियर हुनुहुन्छ है त्यति पछि। ल हेर्नुहोस्, स्थापना कहिले भयो? 1945। 19 भनेको 19, 1 को ए लिनुहोस्, 9 को न, ए न, ऐना, ऐना भयो। अब 45ले कसरी याद गर्ने? पैताला, ऐनामा पैताला देखाएको होइन, कहाँ बसेर त ऐनामा पैताला खुट्टा देखाइरहेछ, कहाँ बसेर? अटो, अटोको ऐनामा रहेछ। यो ऐना कहाँको रहेछ? अटोको रहेछ, अक्टोबर, बुझ्नुभयो नि। कसले त? 2 4 भनेको दोचा, कुनै केटीले ऐनामा पैताला देखाइरहेछ अटोमा बसेर, याद भयो होइन। दोचा एकदम राम्रो गराउनुपर्छ भन्छ नि त्यो उत्तिकै, स्याम्पू पाउडरको प्रचारमा पनि त्यसरी चाहिँ याद गर्नुहोस् है। अब अवधारणाकार, युएनको अवधारणाकार को हो त भन्नुहोस् त? अमेरिकी राष्ट्रपति तपाईँहरूलाई थाहा छ होइन, कतिवटा राष्ट्रपति त्यो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है, तपाईँहरूको नलेज चेक गर्छु मैले। अब फ्रेङ्कलिन रुजवेल्ट है, यो फ्रेङ्क छ कि यो मान्छे हेर्दाखेरि तपाईँलाई फ्रेङ्क लाग्यो कि लाग्यो नि होइन। अनि यो फ्रेङ्क कसरी छ त? किनभने यसले तल पाइन्ट लाग्छ कि हामीले देखेको छैनौँ, सरी पाइन्टमा बेड लाग्छ है। यदि यसले बेड लाएन भने त के हुन्छ त? पाइन्ट खस्छ अनि यो मान्छे फ्रेङ्क हुनसक्छ त, कन्फिडेन्स हुनसक्छ? सक्दैन। त्यही भएर फ्रेङ्कलिन रुजवेल्ट है, फ्रेङ्कलिन रुजवेल्ट थाहा पाउनु पऱ्यो। कहिले त 1942 जनवरीमा। यो तपाईँहरूले त्यसै पनि याद हुनुपर्ने कुरा, यसको चाहिँ मैले केही नियम फिगरबाट चाहिँ पढाएन। 45मा स्थापना भयो भने चाहिँ 3 वर्ष अगाडि चाहिँ अवधारणा आएछ होइन, कहिले? सुरुको पहिलो दिन आएछ कि जनवरी 1 भनेको फर्स्ट डे हो नि त, त्यो दिन आएर। यसरी चाहिँ याद गर्ने, के याद गर्ने भइसक्यो तपाईँहरूलाई। संस्थापक राष्ट्र कतिवटा छन् युएनको? धेरै इम्पोर्टेन्ट। 50 + 1 कुन हो भनेर सोधिन्छ। एक कुन हो? Poland, pole, goal post Poland. Okay okay. सदस्य कतिजना छन्? 193। 1 को ए लिनुहोस्, 9 को न लिनुहोस्, ती को ती लिनुहोस्, 1 ए न ती भयो कि नि, अथवा ए नाति भनेर मैले नाति पनि यहाँ गराउन सक्थेँ, तर ए नातिले नदी बनाइदिनु न त भनेर एउटा यो एउटा नदीको फोटो हालेँ, एक नदी 193, याद भयो, याद भयो है। दक्षिण सुडान, यो साउथ, अब यो चाहिँ सुडान भनेर चाहिँ याद, मानव तपाईँको कुनै साथी सुदन नामको छ भने सुदन भनेर सम्झिन सक्नुहुन्छ, साउथ सुडान भनेर है। अब कहिले यो चाहिँ सदस्य भयो भनेर पनि सोध्छ, इम्पोर्टेन्ट क्वेसन हो। 2011 जुलाई 14 याद गर्नुहोस्। अब यसमा एकदम 4को धेरै युज पर्छ कि यसमा युएनओमा। हेर्नुहोस् यो 24 छ नि, 24मा 10 घटाइदिए 14 हुन्छ कि नै, त्यही भएर चाहिँ अनि 2011 तपाईँहरूलाई थाहा छ, यो यहाँ पनि पोल्यान्ड 50 + 1 तरिकाले लेखेको छ, जनवरी 1मै भएको छ, त्यही भएर यो 1लाई सम्झिनुहोस्। 2011 जुलाई भनेको जुल भनेको जलाई, जलाएको चाहिँ यो जलाई मन सम्झिनु चाहिँ जलाएको सम्झिनुहोस्। बाँकी 2011 अनि जलाई भनेको जुलाई अनि 24को 10 घटाएर 14 तपाईँहरूलाई याद भइहाल्छ है। अब यसको प्रधान कार्यालय धेरै सोधिन्छ है, कहिले न्युयोर्क अमेरिका मात्र देला यो टिक लाउनु पऱ्यो, तर यो नदिएर तपाईँहरूले चाहिँ म्यानहटन टापु दिन सक्छ। अनि यो म्यान हट है, हट म्यान है, म्यान हट हट म्यान, यसरी याद गर्नुहोस्, याद भइहाल्छ है। अब औपचारिक भाषा पनि धेरै इम्पोर्टेन्ट छ, अङ्ग्रेजी, अरबी, स्पेनिस, फ्रान्स, चाइनिज र रुसी है। अङ्ग्रेजी, अरबी, स्पेनिस, फ्रेन्च, चाइनिज र रुसी है। लिग अफ नेसनको कुन थियो त? अङ्ग्रेजी र फ्रान्स थियो है त। अब यो तपाईँहरूलाई थाहा भइहाल्छ। यीमध्ये कतिवटा भिटो प्रयोग गर्ने राष्ट्र छन् कमेन्ट गर्नुहोस् ल भन्नुहोस्। भिटो प्रयोग गर्ने राष्ट्र कतिवटा छन् यहाँमध्ये त्यो चाहिँ हेर्नुहोस् है। अब महासचिव धेरै इम्पोर्टेन्ट, यसको त 9वटा महासचिव छन्। यो तपाईँहरूले पुरै सिरिज वाइज पहिलो, दोस्रो, तेस्रो कुन हो, कुन कुन नेपाल आए, कुन कुन नेपाल आएनन् होइन, कुन कुन लुम्बिनी भ्रमणमा आए, कुन आएनन्, हेलिकप्टरमा चाहिँ डिस्पोर्ट भएर के भन्छ त्यो भएर चाहिँ मृत्यु हुने ड्याग ह्यामरसोल्ड त्यो थाहा पाउनु पऱ्यो, कोफी अन्नाको कुराहरू थाहा पाउनु पऱ्यो होइन, त्यो सब थाहा पाउनुपर्छ है। प्रथम कुन हुन्? ट्रिकबेली है। ट्रिकबेली चाहिँ प्रथम, यो चाहिँ नेपाल नआएकावाला हुन्, यो म अर्को भिडियोमा पढाउँछु। अहिले सिम्पल थाहा पाउनुहोस्, युएनओको प्रथम महासचिव के हुन्? ट्रिकबेली है। यो ट्रिकबेली भनेको ट्रिक सुन्नु, ट्रिक भनेको जादु हो नि त होइन, जादु देखाइरहेछ। बेली भनेको के हो त? पेटलाई बेली पनि भन्छ कि, बेली फ्याटीलाई हेर्नुहोस् त यहाँ बेली स्टोमक छ नि होइन, ल थाहा पाइहाल्नु भयो नि होइन। एउटा भुँडी लाएको मान्छे चाहिँ जादु देखाइरहेको सम्झिनुहोस्, त्यो हो त ट्रिक बेली हो, कहाँको त? नर्वेको हो कि, बुझ्नुभयो नि। यो 90 वर्षको बड्डो, 90 वर्षको बुढो जसको भुँडी लाएको छ त्यसले चाहिँ एकदम ट्रिक देखाइरहेछ, थाहा भइहाल्नुहुन्छ है। फर्स्टमा के पहिलो महासचिव। अन्तिम महासचिव कुन हो? यो सरी एन्टोनियो हुनुपर्ने हो, यो एन्टोनियो गुटेरेस हुनुपर्ने हो। र त्यसैले एन्टोनियो भन्दाखेरि यहाँ तल एन्टिना देखेछ नि है, यो एन्टिना है, देखिराख्नुपर्छ नि एन्टिनिया, एन्टोनियाबाट एन्टिना याद गर्नुहोस्। गुटारेस, रेसबाट रेस गरिरहेछ नि, रेस राख्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। यो कहाँको हो त? पोर्चुगलको हो है, पोर्चुगलको हो, थाहा पाइहाल्नुहुन्छ। सन् 2022 जनवरी 1 है। हेर्नुहोस् त यहाँ धेरै कमन छ कि, यहाँ पनि जनवरी 1 छ, यहाँ पनि जनवरी 1 छ, यहाँ अब 2011 छ होइन, त्यसपछि फेरि यहाँ 2022 छ, 11मा कति जोडेपछि 22 हुन्छ, 10 जोडे 21 भयो, 11 जोडेपछि के भयो त 22 भयो। एकदम सजिलो याद गर्न सकिन्छ। यसको मोटो कुनो सोधिन्छ, यो भनेको मोटो कुनो it's your old भनेर चाहिँ सुरु भएको यो चाहिँ है। क्लियर हुनुभयो नि? ल अब सार्कको थाहा पाउनु पऱ्यो है, युएनओ क्लियर भयो है, युएनओ कम्प्लिट भयो, स्क्रिनसट लिन सक्नुहुन्छ। अब सार्कमा जान्छौँ हामी। अब यहाँ पनि ऐना आयो, ऐना भनेपछि A9 होला, A9 भनेको ऐना आयो होइन, 19 होला। अब यो यहाँ त 45 छैन, यहाँ त के छ, पाचन प्रक्रिया छ, पाचन भनेपछि पचाउने होला, 85, 85 भनेपछि 85, 1985, 1985मा होला। अब यसको स्थापना है अहिले हामी हेर्छौँ। अब यो के होला, यो त यो सर्पले के गर्छ भन्नुहोस् त, यो जिब्रो निकालेपछि डस छ, डस्ने भनेको डिसेम्बर होला, ब्रेभ भनेको आँटिलो, आँटिलो भनेको 8 होला, हो कि नै? 1945 डिसेम्बर 8मा चाहिँ यसको स्थापना भएछ। यहाँ एउटा च्याउको फुटा हुनुपर्ने, कसरी गायब भयो मैले थाहा भएन है। अनि यहाँ चाहिँ जियाउर रहमान हो कि रे होइन, यो चाहिँ हुनुपर्ने हो है। अहिले म तपाईँलाई पढाइहाल्छु, यतापट्टि जाउँ है, सिधै उता जाऊँ ल, सजिलो हुन्छ। यो पनि फिगर हेर्नुहोस् है, यता यो भनेको एमबिबिएस पिआइएनपिन हो, यसका संस्थापक राष्ट्रहरू एमबिबिएस पिआइएनपिन है, एमबाट के बीबाट के मैले भन्छु, मालदिप्स, भुटान, बङ्गलादेश है, सबै भन्छु मैले अहिले। अनि यसको चाहिँ अब यता हेर्नुहोस्, यो डोसा होइन, डोसा देखिरहेको छ, यो चाहिँ माउन्टेन, यो चाहिँ टिनको डब्बा देखेछ, यो काठमाडौँ हो, यो इङ्ग्लिस भन्छ, यो होल हो, यो भनेको गोलो छ लेखेछ, के हो के होइन, यो चाहिँ अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ है त। ल यता हेर्नुहोस्, यसको स्थापना कहिले भयो भन्नुहोस् त, यसको स्थापना 1900 है, 19 भनेको 19 ऐना हो नि त, 85 हो नि त, यो भनेको पाचन प्रक्रिया 85, डस सर्पल डस छ डिसेम्बर, ब्रेभ भने चाहिँ 8 8, बुझ्नुभयो? बुझ्नुभयो ल। अब यसको अवधारणाकार कुन हो? जियाउर र ड होइन है यो, सरी उर हो, जियाउर रहमान हो, बुझ्नुभयो नि? जियाउर रहमान के हो? जियाउर रहमान, बुझ्नुभयो नि? जियाउ भनेको च्याउ हो कि, जीलाई ची सम्झिनुहोस्, चियाउ च्याउ याद भइहाल्यो नि होइन, च्याउ याद भइहाल्यो, याद भइहाल्यो है। यो मैले किन राखेको आफै बिर्सेँ, यो रहमानको के तरिका के लोजिक लाएर राखेको मैले आफै बिर्सेँ, सरी। यसको चाहिँ ए होइन होइन, मैले जियाउरको जियाउको च्याउ यो राखेँ, यो चाहिँ मैले यो कहाँ कुन देशको तपाईँहरूलाई सोध्न सक्छ भनेर, यो चाहिँ ठुलो बङ्गला छ नि त यो त होइन, बङ्गला भनेको बङ्गलादेशको हो भनेर है त्यो राखेको, त्यसरी राखेको। अनि अवधारणा कहिले आयो सोधिदिन्छु, धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। स्थापना 85मा भयो होइन, डिसेम्बर 8 पनि तपाईँहरूले मिलाउनुहुन्छ, अब यसमा मलाई ढुक्क छ। तर 5 वर्ष अगाडि चाहिँ यसको अवधारणा आएको 1980 मे 2 भनेर होइन, तर यो धेरै इम्पोर्टेन्ट हुनु भएको हुनाले यसको चाहिँ मैले राखेको छु। जस्तै 19को ऐनै पढ्नुहोस् होइन, यो भनेको असिना हो है, यो असिना, यो 19, यो भनेको के त असिना, असिना छ नि त, 80 हो नि त, असिना कति यसको चाहिँ ब्रेथ थिकनेस कति नापिरहेको छ है, बुझ्नुभयो नि। यो दही छ नि, यो दही भनेको दुई दुई, मतलब यो चाहिँ मैले कसरी बनाएँ भन्दाखेरि चाहिँ यो टिकटकमा एकजना लम्म लम्म भन्ने बुढाले चाहिँ त्यो भात खाएको भिडियो हाल्थ्यो नि त, त्यहाँ चाहिँ ल हेर्नुहोस् हजुर दही दही भन्दै होइन, ल हेर्नुहोस् अचार अचार भन्दै भन्थ्यो नि त, ठ्याक्क मैले चाहिँ यो भिडियो बनाउँदाखेरि दुईलाई चाहिँ दही बनाएर मैले यो दही चाहिँ यहाँ राखेको हो। यो भनेको के हो ल अब यता हेर्नुहोस्, यो भनेको मे, यो म भन्न खोजेको कि, त्यही भएर 1900 असिनाको 80, म भनेको मे, अनि दही भनेको दुई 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 है त, बुझ्नुभयो नि, क्लियर बुझ्नुभयो है। बरु त्यो लम्बा लम्बा भन्ने बुढाको खास नाम के हो कमेन्ट गर्नुहोस् त, मलाई थाहा पनि छैन त्यो, त्यसलाई thank you भन्नुपर्छ है, उसको कारणले मैले चाहिँ यो निमोनिक्स बनाउन सफल भएँ। अब संस्थापक राष्ट्रहरू थाहा पाउनुपर्छ, 7वटा छन्, एमबिबिएसपिएन पिन भनेको एम भनेको मालदिप्स, बी भनेको बङ्गलादेश, अर्को बी भनेको भुटान, एच भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, आई भनेको इन्डिया, एन भनेको नेपाल। र 7वटा भए, तर टोटल सदस्य सार्कमा त 8वटा हामीले पछिबाट पढेको होइन, 8 अन्तिम आठौँ भनेको अफगानिस्तान हो। हेर्नुहोस् त आको अ छ, अन्तिम अ भयो, अफगानिस्तान पनि अ, तिनटै अबाट छ, तर यहाँ चाहिँ सबाट छ है त। ल मतलब यता हेर्नुहोस्, सन् 2007 अप्रिल 3 गते है, सन् 2007 अप्रिल 3 गते। अब 3 भनेको टिन, टिनको डब्बा सम्झिनुहोस्, अप्रिललाई अपी मात्र सम्झिनुहोस्, अपी हिमाल। ल हेर्नुहोस् यो अपी हिमाल चाहिँ होइन, यो हुन चाहिँ याद गर्नको लागि मात्र हिमालको माउन्टेन भनेर फोटो लिएको है। यो चाहिँ, यो भनेको डोसा हो है। डोसा कसरी यहाँ मिल्यो त? 2 र 7को 2को 2, साको सा, 2 सा, दोसा, दुईलाई दो पनि भन्छ नि त होइन हिन्दीमा, दोसा, 2को दो, साको सा, दोसा। त्यही भएर यो हिमालमा लगेर डोसा र यो क्यानको जुस लगेर चाहिँ उहीँ छोड्न चाहिँ भएन है त। डोसा त खाइहालिन्छ, यो टिनको डब्बामा फोहोर गर्न हुन्न भनेर ट्याक्कै याद गर्नुहोस् कि अफगानिस्तानहरूले यस्तो गर्दा रहेछन् भनेर थाहा भइहाल्नुहुन्छ। अब यसको प्रधान कार्यालय कहाँ छ त? सार्कको प्रधान कार्यालय कहाँ छ भन्नुहोस् त? काठमाडौँको नेपालमा छ, त्यही भएर यहाँ फिगर पनि देख्न सक्नुहुन्छ। औपचारिक भाषा कहाँ के हो यसको? अङ्ग्रेजी हो। अब तपाईँहरूलाई मैले सोध्छु लिग अफ नेसनको कुन हो?
इङ्ग्लिस र फ्रेन्च दुइटै हो। युएनओको कुन हो? 5वटा छ है त्यहाँ, त्यो भन्नु पऱ्यो। त्यसपछि यसको सार्क र के भन्छ सरी अङ्ग्रेजी र इङ्ग्लिस, अङ्ग्रेजी इङ्ग्लिस हो है, त्यही हो। अब यसको महासचिव, प्रथम महासचिव कुन हो? अब्दुल अहसन है। अब यो दुल भन्ने दुलो सम्झिनुहोस्, थाहा भइहाल्यो होइन। प्रथम चाहिँ के हो त? अब्दुल अहसन हो। हालको छ त गोलाम सरवार छ। गोलाम भनेको गोलो सम्झिनुहोस्, अब यो गोलो छ भनेर लेखेको छ, यो पनि बङ्गलादेशको है त, थाहा पाउनु भने क्लियर छ नि होइन। ल सार्क पनि तपाईँहरूले चाहिँ पढिसक्नु भयो त। हामीले लिग अफ नेसन्स पनि पढ्यौँ, युएनओ पनि पढ्यौँ, अब सार्क पढ्यौँ। अब के पढ्छौँ? अब आसियान पढ्छौँ, एसियन आसियान जे भन्नुहुन्छ। यो पनि 1900 तपाईँले थाहा पाइसक्नुभयो। यो के हो अहिले भन्छु। ब्रेभ भनेको आँटिलो, आठ भनेको आठ, आठ भनेको एट होइन। 1900 कति हो अनि 8 रहेछ। अब यो दुईवटा हुनसक्छ हेर्नुहोस्, कि त यो जुलाई पनि हुनसक्छ जलेको भएर, कि त यो अगस्त पनि हुनसक्छ। अगस्तमा पनि आग छ, आगो हुनसक्छ, जुलाई पनि जलेको हुनसक्छ। कुन हो कम अहिले हेर्नुहुन्छ है त। यो के हो थाहा पाउनु, सस्पेन्स छ है। यो के हो? यो पनि 1900 थाहा पाइसक्नु हो तपाईँहरूले। यो के हो अहिले थाहा पाउनुहुन्छ। भनेपछि यो संस्थापक राष्ट्र 5 रहेछ, पछि गएर कति रहेछ? 10वटा रहेछ है त, सदस्य 10वटा रहेछन्। ओके ल, यो भनेको इन्डोनेसिया हो। इन्डोनेसियाको जाकार्ता चाहिँ यसको प्रधान कार्यालय रहेछ। यसको औपचारिक बोलिने भाषा अङ्ग्रेजी नै रहेछ। हेर्नुहोस् है, नर्मली धेरैको अङ्ग्रेजी छ, लिग अफ नेसनको मात्र अङ्ग्रेजी र फ्रान्स दुईवटा छ होइन। यो भनेको एउटा हर्नेट भन्ने, हर्न के भन्ने छ कि मान्छेको नाम, मैले पनि ठ्याक्कै बिर्सेँ होइन। त्यो चाहिँ महासचिवको कुरा हो यो। अब हेर्नुहोस् यो 1900 है, यो 67 भनेको यो टिचर हो। यो चाहिँ सरले चाहिँ हेर्नुहोस् त विद्यार्थीसँग कस्तो फ्रेङ्क तरिकाले चाहिँ साथीको रूपमा व्यवहार गरिरहेको नि त, त्यही भएर 67लाई 67 भन्छ। सर पनि साथी जस्तो व्यवहार गरेको कि, सर साथी जस्तो, साथी जस्तो 67 है, 67। सरले पनि फ्रेन्डली बिहेभियर गरेको हुनाले 67 भनिन्छ। यो आगो आगो लाग्यो नि त, एकदम आगै लागेको हो नि त, अगस्त याद गर्नुहोस्। अब यो आँटिलो 8 तपाईँहरूले अघिबाट तपाईँहरूले मैले भनेको भनेको छु हो। अब अवधारणाकार कसले दिएको त? केही नपढ्नुहोस् कि, दाँत पढ्नु सकियो त। दाँत के भयो? टुङ्ग बज्यो, टुङ्ग बजेपछि कस्तो यसरी आवाज आउँछ, आवाजको यो इमेज के यसरी आवाज आउँछ नि, दाँत यसरी किटकिट किटकिट गरेपछि टुङटुङ आउँछ। भनेपछि तपाईँले दाँत बजाउने बेला होइन, यसरी दाँत बजाउनु भयो भने तपाईँले थाहा पाउनुहोस् कि तपाईँले चाहिँ अब आसियानको अवधारणाकार तपाईँ नै हो कि है। तर त्यो चाहिँ मलेसियाको मान्छे रहेछ है, 1961मा रहेछ। 1961 भनेपछि विश्व वन्यजन्तु कोष पनि सायद 1961तिर स्थापना भएको हुनुपर्छ है, मैले बिर्सेँ, हेर्नु होला। अनि संस्थापक राष्ट्र 5 रहेछ, सदस्य राष्ट्र 10 रहेछ। प्रधान कार्यालय इन्डोनेसियाको जाकार्ता रहेछ। बाली भनेर कन्फ्युज नहुनु होला, यो इमेज बालीको हो, जाकार्ता अर्कै छ है। औपचारिक भाषा अङ्ग्रेजी नै हो। हेर्नुहोस्, लिग अफ नेसनको मात्र अङ्ग्रेजी र फ्रान्स थियो, बाँकी जम्मैको अङ्ग्रेजी छ, युएनओको बाहेक त्यहाँ अरू एक्स्ट्रा पनि छन्, बुझ्नुभयो नि। अब महासचिव प्रथम हेर्नुहुन्छ भने HART heart, HEART heart हुन्छ, ठिक छ, हामीलाई थाहा छ, तर प्रोनाउन्सिएसन हार्टै भयो नि त हामीलाई सिम्पल बोल्दाखेरि होइन। त्यही भएर पहिलो महासचिव आसियानको हार्टै रहेछ, मुटु गराइदिएँ मैले, हेर्नुहोस्। अन्तिम कुन रहेछ? हुन्छ याचो यु बिर्स्नु, याचो आरएन हर्न भयो कि नै, अब हर्न बजाएको कि पुरै, यसलाई सिङको इमेज राखेर गोरुको सिङ पनि राख्न सकिन्थ्यो त्यहाँ, बुझ्नुभयो नि। तर हर्न बजाएको प्या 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 बजेको सुन्नु न, अथवा मुटु एकदम जोड जोडले धड्कियो अरे, अनि यो चाहिँ हर्न बज्यो अरे, ल बुझ्नुहोस्, सकियो। अब यसको मोटो कुन छ? अघि त हाम्रो के भन्छ एउटा मोटो पढिसक्यौँ। अब हाम्रो दोस्रो मोटो भनेको वान भिजन वान आइडेन्टिटी र वान कम्युनिटी भनेको 1 1 1 वाला छ नि, यो भनेको आसियानको। अब तपाईँहरूले अर्को मोटो सोध्न सक्छ, युनिटी के अरे डाइभर्सिटी इन युनिटी सरी के छ यस्तै छ, त्यो भनेको फेरि युरोपियन युनियनको, त्यो पनि आउँछ है त। ल यहाँ त पुरै रेस्लिङ खेलेको छ त, हेर्नुहोस् त, पुरै फाइटिङ गरेछ। यो 1900 थाहा पाइसक्नुभयो, यो फाइटिङ थाहा पाइसक्नुभयो, यो हेरेर एक होला यतापट्टि थाहा पाइसक्नुभयो, यो पनि अहिले भन्छु। अनि यहाँ फेरि अरू बेला स्थापना एउटा हुन्छ, यहाँ दुईवटा इमेज छ, यो पनि 1900 रहेछ, यहाँ डलर राखेको छ, यो यहाँ के राखेको छ खै, यो पनि एक रहेछ, के हो यो? इइसी हो, यो इयु हो है। इयु त पछि भएको, पहिला इइसी थियो नि त होइन, त्यो थाहा पाउनुपर्छ तपाईँले। अहिले म यो भन्छु, यहाँ रोबोट राखेको छ, यहाँ ब्रासलेट देखाइरहेको छ, हेर्नुहोस् त, यो ब्रासलेट छ, देख्नुभयो नि, ब्रासलेटको के होला त, यहाँ केही न केही कहानी छ। यो पनि 1900 रहेछ, यहाँ चाहिँ माफी मागेको छ हेर्नुहोस् होइन, यहाँ मार्च गरेछ भनेपछि यो मार्च महिना रहेछ होइन, बुझ्नुभयो नि। आफ्टर भनेपछि त भनेको पछि हो। ल हेर्नुहोस् अब यहाँ पनि दोचा, दोचा भनेको दुई चार, दुई चार आइहाल्यो। होली बाइबल यो क्रिस्चियन हो, यो भनेको ब्ल्याङ्केट सम्झिनुहोस् है, क्रिस्चियन ब्ल्याङ्केट सम्झिनुहोस्, पहिलो महासचिव त्यो हालको ब्ल्याङ्केट सम्झिनुहोस्, भइहाल्छ। हेर्नुहोस् त्यही आउँछ ठ्याक्कै। ल हेर्नुहोस् यहीँबाट हेरेर है त, पहिलो महासचिव कुन हो? क्रिस्चियन हो, होली बाइबल। अनि क्रिस्चियनको त क्यामल भन्नु यसलाई है, CAMELS क्यामल्स भयो कि, मिलाएर देख्नुभयो कि नै, यताउता पारेपछि क्यामल्स भन्छ, धेरै क्यामल्स सम्झिनुहोस्। यो भनेको अन्तिम भनेको के हो? यसलाई डियर सेयर नपढ्नुहोस्, 3 ब्ल्याङ्केट पढ्नुहोस्, 3टा ब्ल्याङ्केट खप्पेको छापाउनुहोस्, बुझ्नुभयो। अनि यो चाहिँ कहाँ त? फ्रान्समा। यो कहाँ त? लक्जमबर्गमा। एकदम धनी धनी चाहिँ हरू भनेर लक्जमबर्ग सम्झिनुहोस्। अनि यो फ्रान्स सम्झिनुहोस्। लामखुट्टे आउन त्यही पनि चाहिँ ब्ल्याङ्केट उडेर सुतेको सम्झिनुहोस् फ्रान्समा। फ्रान्स लामखुट्टे नपाइने देश फ्रान्स हो नि त, त्यसरी याद भइहाल्छ। औपचारिक भाषा कतिवटा? 24वटा, 2 4 2 4 2 4 हो। प्रधान कार्यालय कहाँ? ब्रासलेट, ब्रसेल्स पर्दैन कि, ब्रासलेट सम्झिनुहोस्। यो आफै त्यो अप्सन देखेपछि तपाईँले टिक हानिहाल्नुहुन्छ कि, त्यो डराउनै पर्दैन। अब सदस्य राष्ट्र कति हो? 27वटा। संस्थापक 6वटा हो। 27मा अन्तिम कहिले कुन हो? क्रोएसिया हो। कहिले? 2013 जुलाई 1 है। यहाँ पनि जुलाई 1 छ, त्यो अहिले त हेरौँ फेरि। संस्थापक राष्ट्र कति हो? 6वटा हो है। अब स्थापनामा गयौँ है त। स्थापनामा सुरुमा इइसीको स्थापना हुन्छ, त्यसपछि इयुको स्थापना हुन्छ। अब इयु नै पढे पनि इइसीको स्थापना हामीलाई थाहा हुनैपर्छ कम्पलसरी, यसलाई स्किप नगर्नु होला है, सोध्छ यो। त्यो 1900को A9 ऐना भयो, 5 8 58। यहाँ चाहिँ एकदम यो रेस्लिङ खेल्दाखेरि चाहिँ के 18 छ कि ल हेर्नु त, पट्टि 18 चाहिँ ल ल हेर्नु 18 जित्यो कि नै लास्टमा, यताबाट हेर्नु फिगर, ल हेर्नु त यहाँ 18 जितेको हो नि त होइन, त्यही भएर यो चाहिँ 1958 याद भइहाल्यो। अब जनवरी 1, यो भनेको 1 हो। जनवरीलाई मैले के सोचेर हालेँ, मैले सरी अहिले बिर्सेँ है यो फिगर चाहिँ। अनि त्यसपछि अब इयुको स्थापना कहिले भन्नुहोस् त? ए जनवरीलाई ज्यान देखाइरह नि त होइन, यसले बढी देखाइरह नि त आफ्नो। जन भनेको ज्यान सम्झिनुहोस्, ज्यान देखाएको सम्झिनुहोस्, 1 भनेको एकै गराएको छ नि त। इयु कहिले भयो? 19, 19 भएन यो भनेको, ऐना भनेको 19 तपाईँलाई थाहा छ। 93 भनेको तिराउने के, तिराउने डलरमा तिराउने हो नि त होइन, डलरमा तिराउने। नोभेम्बर भनेको नोभे, न्याभल, न्याभल भनेको नाइटो, हेर्नुहोस् नाइटो कति 1, यो पनि तपाईँले याद भइहाल्छ। अवधारणाकार कुन हो? रोबोट हो, त्यही भएर यो रोबोटको चाहिँ यहाँ हालेको है। यसको अवधारणा कुन हो? रोबोट हो। कहिले गर्यो त अवधारणा थाहा पाउनुपर्छ, याद गर्नु होला है। 1957 मार्च 25मा, 19को ऐनै आयो हेर्नुहोस् हो। 25 भनेको पछि, 25 पछि, पछि भनेको आफ्टर, मार्च भनेको कति, मार्च गरिरह नि त यहाँ एकदम त्यो के गर्छ नि, hands up side wise down march गर्छ नि त आर्मीहरूले, हो त्यही। यो भनेको 57, सताएको के, सताउन हुन्न, 57 भनेको सताउन हुन्न, सताउन हुन्न। ल म सताउन्न भनेर नसताई भनेर यसले भिडियो कलमा भन्यो, यसले भन्यो ल ल हुन्छ हजुर म अब सताउन्न तपाईँलाई भनेर माफी माग्दैछ कि यसले आफ्नो मम्मीसँग, बुझ्नुभयो नि। ल ल यो पनि थाहा पाउनुभयो त। संस्था यो पुरै पढ्यौँ होइन, पढ्यौँ नि, इयु पनि पढ्यौँ होइन हामीले। सुरुमा लिग अफ नेसन पढ्यौँ, त्यसपछि युएनओ पढ्यौँ, अनि सार्क पढ्यौँ, आसियान पढ्यौँ, इयु पनि पढ्यौँ। ल अब के बज्यो, बाई मिस्टेक यो खोलेँ है मैले, ओहो सरी, बाई मिस्टेक भनेको बी मिस्टेक बुझ्नुहुन्छ नि होइन। अब यो 1900 भनेको ऐना थाहा पाउनु भयो भनेपछि तपाईँले थाहा पाउनु भने सबै अन्तर्राष्ट्रिय सङ्घ संस्था 1900कै रहेछ नि, यति थाहा पाउनु भने अब 1800 अप्सन देखे त टिक लाउनु नि त, भइहाल्यो नि त। यसरी हो कि। अब यो बच्चा बेबी देखिरहेको छ, यहाँ केही छ, यो जुन भनेको जन, यो मुन भनेको जुन हो, जुन जुलाई भन्छ नि जुन के इङ्ग्लिसमा चाहिँ जुन भनेको यो जुन, छ भनेको छ भइहाल्यो होइन। अनि त्यसपछि सिगरेटको कुनै काम छ अहिले, यो चोरेको काम पनि छ, यो ऐनाको पनि काम छ, यो थारको पनि काम छ है त। अनि यो दोचा भनेको दुई चारै सम्झिनुहोस्। यो एउटा फेभरेट भनेको फेभरेट भनेको फेब्रुअरी, फेब्रुअरी है। यो ब्रेभ भनेको 8 आँटिलो है, थाहा पाउनुहुन्छ नि, ब्रेभ भनेको 8 आँटिलो है। फेब्रुअरी 2 रहेछ, दोचा 2004 फेब्रुअरी 8 रहेछ। के होला त यो स्थापना होला, गुड सरी के होला अहिले भन्छु है। त्यसपछि यसको कुरा पनि आउँछ, अनि इङ्ग्लिसको यो के हो भन्ने पनि कुरा आउँछ, यो नोज नाकको कुरा पनि आउँछ है त। स्थापना कहिले भयो त? 1900 सन्तान है, यो 19 भयो, यो भनेको बेबी भनेको सन्तान हो नि त होइन, सन्तान भनेर चाहिँ यो तपाईँले थाहा पाउनु होला, सन्तान। जुन भनेको यो मुनको जुन, छ भनेको छ, बुझ्नुभयो नि होइन। ऐनामा चाहिँ एउटा बच्चा सन्तानले चाहिँ हेरिरहेछ होइन, अनि आफूलाई उसले चन्द्रमा जस्तो जुन जस्तो देखिरहेको त्यति राम्रो देखिरहेछ कि होइन। ल अवधारणाकारको हो त विड्रो विल्सन है, विड्रो विल्सन है, विड्रो विल्सन, त्यो बिँडी भनेर थाहा पाउन सक्नुहुन्छ होइन। त्यसपछि कहिले त सन् 1918मा, कति 1918, 1900 भनेको ऐना होइन, 18 भनेको 1 र 8, 1को ए 8को आ, ए आ, 18, सरी त्यसो भने 18 भन्नुहोस्, 18 18 भन्दाखेरि थार हुन्छ, यो पछाडिको कार पनि थारै कार हो है, थार कार हो नि त यो भनेको, बुझ्नुभयो नि। त्यसरी यो तपाईँले याद भइहाल्छ। अब हेर्नु संस्थापक राष्ट्र 4, अन्तिम सरी सदस्य राष्ट्र 7 हो, अन्तिम भनेको नेपाल र भुटान सँगै प्रवेश गरेका हुन्, त्यही भएर 2004 फेब्रुअरी 8 हुन्छ कि। अनि यो भनेको दोचा 2 4, 2को 2 4को 4, दुचा दोचा, फेब्रुअरी भनेको you're my favourite, त्यही भएर फेभ, बुझ्नुभयो नि, फेभरेट यहाँबाट आयो। ब्रेभ भनेको आँटिलो, 8 भनेको 8, त्यो पनि आयो, क्लियर हुन्छ। प्रधान कार्यालय कहाँ छ? ढाका, बङ्गलादेश, क्लियर भयो। औपचारिक भाषा अङ्ग्रेजी मात्रै हो।
हेर्नुहोस्, लिग अफ नेसनको मात्रै इङ्ग्लिस प्लस फ्रेन्च थियो, अरू सबैको इङ्ग्लिस छ अनि एउटाको युएनओको धेरै छन् है त। महासचिवको छ सुमित नाकान्दाला। यो पुरै पढ्ने नै होइन कि, नाक देख्नुभयो नि, यहाँ नाक कुकुरको नाक सम्झिनुहोस् भइहाल्यो कि, सकियो कि। अप्सन दिन्छ चारवटा, टिक लाउनु त भने थ्योरीमा लेख्ने होइन त तपाईँहरूले होइन। कहिले भयो 2014 बरु यो थाहा पाउँदा हुन्छ। यो 14, यो 10 वर्षपछि चाहिँ यो अन्तिम भनेको चाहिँ इन्द्रमणि पाण्डे भनेर याद गर्न सक्नुहुन्छ भारतको होइन। यसलाई हालको भन्दा हुन्छ होला, अन्तिम भन्दा पनि होइन। इन्द्रमणि पाण्डे भारतको, यो इन्द्रमणि भन्दाखेरि यो मणि डायमन्ड पनि देखाएको छ। अनि फेरि 2 4को दोचा यो 24मा भएको भनेर थाहा पाउन सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ यति पढ्यौँ नि होइन। अब यहाँ क्वेसन्सहरू छ है त, यहाँ क्वेसन्सहरू छ हेर्नुहोस्। लिग अफ नेसनको स्थापना कहिले भनेर क्वेसन छ, तर हामीले एकचोटि एकदम फास्टमा ऱ्यापिडमा अहिलेसम्म पढेको कुरा ठ्याक्क रिभिजन गर्छौँ सर्टकटमा। हेर्नुहोस्, हामीले सुरुमा लिग अफ नेसन पढ्यौँ, त्यसपछि युनाइटेड नेसन अर्गनाइजेसन पढ्यौँ, त्यसपछि सार्क पढ्यौँ, त्यसपछि आसियान पढ्यौँ, त्यसपछि युरोपियन युनियन पढ्यौँ, त्यसपछि बिमस्टेक पढ्यौँ है। म अलि छिटो बोल्छु अब रिभिजनको लागि, तपाईँहरूले भिडियो स्लो गरेर सुन्न सक्नुहुन्छ है त। अब नटी लिग भने 1920, 1920मा अनि यहाँ जनावर छ, यो कुर्सी छ, यो छ, यो फिगर हामीले हेर्छौँ तर सिधै पढ्छौँ। स्थापना 1920मा भएछ, जनवरी 10मा। 1920मा जनावर चाहिँ केमा बस्छ, 10 भनेको बसमा होइन, विड्रो बिँडी अनि सन भनेको सूर्य। संस्थापक राष्ट्र 5 स्थापना हुँदा यो पर्दैन, छोडिदिनुहोस्। जेनेभा स्विजरल्यान्डमा चाहिँ कार्यालय, औपचारिक भाषा अङ्ग्रेजी र फ्रान्स, अघिबाट मैले भनिरहेको छु, यसको मात्र दुईवटा हो। यो भनेको केमा त जेम्सहरू ड्रममा ठोकिरहेका डायमन्डहरू होइन। सिन भनेको सी इस्टबाट उदयरहेको छ, ओके ल ठिक छ। अनि अब हामी पुग्यौँ युएनओमा है त। युएनओमा के छ त, 1945 देखाइरहेछ, अटोमा दोचा देखाइरहेछ हो। कसले गरेको, फ्रेङ्क मान्छेले बेल्ट लगाएर गरेको होइन। यो पनि भयो। अन्तिम राष्ट्रको हो त पोल्यान्ड हो होइन। त्यसपछि 193बाट छन् 193 होइन, 193 भनेको एक नदी साउथ सुडान हो, जुलाईमा भएको हो। म्यानहटन न्युयोर्क भनेको के हो त, यसको प्रधान कार्यालय हो। चित्र हेरेर भन्नुहोस् है। अब ट्रिक देखाइरहेछ बेली भएको मान्छेले, यो फर्स्ट हो। लास्टमा कुन हो त, एन्टिना छ, रेस भयो, एन्टिनाले चाहिँ ल है अब रेस सुरु हुन्छ भन्छ, रेस सुरु भयो, ओके। एन्टोनियो गुटरेस, ल it's your world is the motto of the United Nation Organization है त। अब सार्क है त, हामी पुग्यौँ सार्कमा। कहिले भयो, 1985 पचाउनी भयो, केले भयो, सर्पले डस्नी भयो, 8-8 भयो है। जियाउर रहमान, च्याउ रहमान कहाँको, बङ्गलादेशको। संस्थापक MBBS pin, Maldives, Bhutan, Bangladesh, Sri Lanka, Pakistan, India, Nepal. अन्तिम 7 भनेको चाहिँ 8मा चाहिँ अफगानिस्तान छ, सन् 2007 अप्रेल 3 भएको काठमाडौँ। यसमा चाहिँ नेपाल प्रधान कार्यालय अङ्ग्रेजी मात्र यसको औपचारिक भाषा हो। अब्दुल दुल दुलो भनेको होल यो छ। अहिलेको कुन छ त, गोलाम गोलो छ हो। अब यो अफगानिस्तान कहिले सदस्य भयो भनेर सोध्छ, यो भनेको दुसा डोसा डोसा अप्रिल अपी हिमाल क्यान्टिन टिन एस टिन 3 ओके। अब आसियानमा हामी जान्छौँ 1967 सर साथी जस्तो गरिरहेछ, अगस्त आगो बल्दा छ, 8 आँटिलो छ हो कि आगो बल्दा पनि एकदम चाहिँ ऊ छ। दाँत कसले दियो त आसियानको होइन, दाँत भएको मान्छेले टुङ्गा आवाज आउँदा आगोवालाले दियो होइन। संस्थापक 5 हो, पछि गएर 10 भएको इन्डोनेसियाको जाकर्तामा यसको प्रधान कार्यालय, अङ्ग्रेजी भाषा औपचारिक भाषा भनिसकेको छु। त्यस अरूको युएनओको धेरै छ, अरू सबैको अङ्ग्रेजी हो। अनि त्यसपछि लिग अफ नेसनको अङ्ग्रेजी र फ्रान्स छ है त। अब हार्ट प्रथम भनेको मुटु हो, पछिको अन्तिम भनेको के हो त, हर्न बजाउँछ। One vision one identity one community is the motto of the ASEAN okay. Okay, European युनियनमा हामी जान्छौँ। युरोपियन युनियनमा के के छ त, अब सुरुमा हामीले इयु भन्दा इइसी पढ्नुपर्छ अगाडि, इइसीबाट चाहिँ इयुमा कन्भर्ट भएको होइन, यो त कोइला खानी ऊबाट कन्भर्ट भएको नि त। अब यता हेर्नुहोस्, 1958 58 ज्यान देखाइरहेछ एक होइन, पख्लास तलाई भनेर होइन पिट्नको लागि। अब यु कहिले भयो त, 1900 नै हो, यो त ऐना हेरेर याद भइहाल्छ, तिर आयो होइन। यो नोभेम्बरको नाइटो सम्झिने अनि एक सम्झिने याद भइहाल्छ। अवधारणा रोबोटले दिएको, रोबोट सम्झि भइहाल्छ होइन। कहिले त 1957 57 हुन्न मार्च पछि भनेको आफ्टर, बुझ्नुभयो। संस्थापक 6 हो, सदस्य राष्ट्र कति हो, 27 हो, अन्तिम क्रोएसिया हो, यो याद गर्नु होला है त। अनि प्रधान कार्यालय भनेको ब्रसेल्स बेल्जियम, ब्रासलेट याद गर्नुहोस् ल हेर्नुहोस् है यहाँ। अनि औपचारिक भाषा 24वटा छन्। प्रथम भनेको क्रिस्चियन होली बाइबल, यो टाइपको याद गर्नुहोस्। यो भनेको थ्री ब्ल्याङ्केट याद गर्नुहोस्, अन्तिम पनि याद भइहाल्यो। अब बी मिस्टेक बाई मिस्टेक होइन, बाई मिस्टेक भन्ने बित्तिकै चाहिँ के भयो त, ऐना सन्तान होइन, सन्तान हो कि यो 97को सन्तान हो कि नै हो, जुन भनेको जुन मुन होइन, अनि 6को 6 विड्रो विल्सनले दिएको 1918मा 18 थारमा थार गाडी छ होइन। अनि संस्थापक राष्ट्र 4वटा भए, सदस्य 6वटा भए, अन्तिम नेपाल र भुटान हो। नेपाल र भुटान कहिले सदस्य भयो भन्छ दोचा होइन, दोचा देखाउँदै गए नेपालीहरू चाहिँ, नेपाल र भुटान दोचा देखाउँदै गए केमा, फेब्रुअरी 8मा गयो होइन। एकदम जो आफ्नो अनुहार एकदम चम्किलो बनाएर चाहिँ गए बिमस्टेकमा होइन, सदस्य राष्ट्र हुनको लागि। के भन्दै बिमस्टेक त मेरो सबभन्दा फेभरेट संस्था हो, फेभरेट संस्था हो भन्दै आँट गरेर गएका हुन् नि त, त्यही भएर आठिलो याद गर्नुहोस्। प्रधान कार्यालयका ढाकामा गएछन् कि, ल हेर्नुहोस् त। औपचारिक भाषा इङ्ग्लिस हो है। प्रथम भनेको नाक सम्झिने हो यहाँ, अन्तिम भनेको मणि सम्झिने, सकिहाल्यो नि।
क्लियर? अब आयो क्वेसन्स, तपाईँले सोध्ने हो, यो मैले भन्ने कुरा होइन। लिग अफ नेसनको स्थापना कहिले भएको? सन् 1920 जनवरी 10मा हो कि होइन, 1945 अक्टोबर 24मा हो कि, 1985 डिसेम्बर 8मा हो कि, 1967 अगस्त 8मा हो? ल भन्नुहोस् त। चार पाँचवटाको म भनिदिन सक्छु है त। सुरुको क्वेसन छन् हामीसँग 15-20 वटा टन्नै छन्, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, फेरि सोध्छ नि इक्जाममा। लिग अफ नेसनहरूको सुरुमै पढेको होइन हामीले, यो भनेको के हो? 1920 एउटा जनावर चाहिँ कुर्सीमा बस भनेको होइन, त्यही त हो नि। अप्सन नम्बर ए राइट है। आफै मिलाउनु ल भिडियो उता हेरेर नजाने पनि, म सबैको भन्दैन नि फेरि। सार्कको स्थापना कहिले भयो ल भन्नुहोस्। अप्सन चारवटा छन् है, 1920 जनवरी 10 हो कि, 1945 अक्टोबर 24 हो कि, 1985 डिसेम्बर 8 हो कि, 1967 अगस्त 8 हो? ल भन्नुहोस् त। सार्क भन्ने बित्तिकै कुनको? पचाएको होइन, 1950को आन्ध्र पचाएको डिसेम्बर डसेको आँटी 8 गरेर। Option C is the right answer. अब आयो question number 3, United Nation Organization युएनओको स्थापना कहिले भएको? ल भन्नुहोस् कहिले भएको? 1920मा हो कि, 45मा हो कि, 85मा हो कि, 67मा हो? ल भन्नुहोस् त। 20मा त उसको भइसक्यो होइन, अनि 85मा सार्क भइसक्यो। यो हो 45, पैताला ऐनामा पैताला देखाएको, अटोमा बसेर ऐनामा पैताला देखाएर दोचा हेरेको होइन, बास त्यो भनेको युएनओको स्थापना। ओके ल, अब तपाईँलाई सोध्छ एसियनको, तिनवटा अप्सन खाली भइसक्यो, कुन बच्यो भन्नुहोस्। त्यसरी भन्ने होइन नि है, सर साथी भएको होइन, आसियानमा के भएको? सर साथी भएको होइन, 67 आगो बलेको होइन, 8 अनि 8 भनेको ब्रेभ फिगर थियो नि, यही वाला है, थाहा पाइराख्नु भयो नि। अब सोध्छ क्वेसन नम्बर 5, युरोपियन युनियनको स्थापना कहिले भएको? इयुको स्थापना कहिले भएको? धेरै इम्पोर्टेन्ट क्वेसन। 1945 अक्टोबर 14 हो कि 1985 डिसेम्बर 8, यो त सार्कको सर भन्नुहुन्छ होला, 1967 यो त आसियानको अगस्त 8 होइन, भनेपछि बच्यो। यसरी अप्सन तपाईँले क्यान्सल गरेर चाहिँ यो हान्न सक्नुहुन्छ, तर तपाईँले डाइरेक्ट पनि चाहिँ ऐना देखाएर अनि तिराको हो नि त होइन, 83 अनि नोभेम्बर भनेको नेभल 1 भनेर भनेको नि त यो इयुको। इइसीको कति भन्नुहोस् त? इइसीको कति हो? 1958 हो होइन, इइसीको चाहिँ फेरि 58 अट्ठाको चाहिँ रेस्लिङ खेलेको फिगर थियो नि त होइन। ल त्यो पनि तपाईँले मिलाइहाल्नुभयो। 6 नम्बर क्वेसनमा हेर्नु, एकदम इम्पोर्टेन्ट, लिग अफ नेसन है को अवधारणाकार को हुन्? Woodrow Wilson, Ziaur Rahman, Franklin Roosevelt र मेलवन जोन्सन। ल भन्नुहोस् कुन हो, कुन हो भन्नुहोस् त? लिग अफ नेसनको अवधारणाकार को हुन्? ल यो चाहिँ कमेन्ट गरिदिनुहोस् है त, कमेन्ट गरिदिनुहोस्। सजिलो क्वेसन छ, मैले भन्न त ठ्याक्कै मैले देखाइदिएँ। ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् त। तपाईँहरू कतिको एक्टिभ हुनुहुन्छ, भिडियो बुझ्नुभयो त्यो चाहिँ प्रतिक्रिया गर्न मैले फोन गर्न मिल्दैन, कमेन्ट गरेर चाहिँ हामी डिस्कस गर्न सक्छौँ है त। यो चाहिँ कमेन्ट गर्नुहोस् ल। अब युएनओको अवधारणाकार को हुन्? ल भन्नुहोस्, युएनओको अवधारणाकार को हुन्? Woodrow Wilson, Ziaur Rahman, Franklin Roosevelt, Melvin Johnson है। एउटा एकदम फ्रेङ्क भएको मान्छेले बेल्ट लगाएको हो नि त होइन, किन त्यसले फ्रेङ्क छ? किनभने बेल्ट लगाएको छ, पाइन्ट अड्डे छ, एकदम फ्रेङ्क छ क्या, त्यो भनेको फ्रेङ्कलिन रुजवेल्ट है। ल 8 नम्बरमा छ सार्कको अवधारणाकार को हुन् है। चारवटा अप्सन छ होइन, चारवटा अप्सनमा कुन होला सार्कको अवधारणाकार? सार्क भन्ने बित्तिकै कुन होला? ल भन्नुहोस् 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 भन्नुहोस्। च्याउ च्याउ जियाउर, यस च्याउ, बङ्गलादेशको च्या होइन, बङ्गलादेशको च्याउ भनेर याद गर्नु, जियाउर रहमान याद भइहाल्छ। ओके ल सरी यो के भयो, पहिला यो आयो। ल 9 नम्बरमा के छ, सार्कका संस्थापक राष्ट्रहरू कतिवटा छन्? 7वटा छन् है। के फर्मुला थियो? एमबिबिएसपिएन है, MBBSPN, M for Maldives, B for Bhutan, B for Bangladesh, S for Sri Lanka, P for Pakistan, I for India, N for Nepal लेख्न सक्नुहुन्छ है। ल धेरै फास्ट त भएन नि भिडियो, मैले चाहिँ तपाईँहरूलाई एकदम सरासर भनिदिउँ भनेर है त। ल आसियानका संस्थापक राष्ट्रहरू कतिवटा छन् भन्नुहोस् त? आसियानका संस्थापक राष्ट्रहरू कतिवटा छन्? 5वटा छन् है त। आसियानका संस्थापक राष्ट्र 5 छन्, पछि सदस्य राष्ट्र कतिवटा भएको? 10वटा भएको है। अब तपाईँहरूलाई यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, युएनओका संस्थापक राष्ट्रहरू कतिवटा छन्? ल भन्नुहोस्, युएनओका संस्थापक राष्ट्रहरू कतिवटा छन्? यसलाई चाहिँ 50 + 1 पोल्यान्ड पढ्नुहोस्, 51 + 1 पोल्यान्ड पढ्नुहोस्, 52 + 1 पोल्यान्ड, 53 + 1 पोल्यान्ड, यसरी दिन्छ है अप्सन क्वेसन चाहिँ। र यसको राइट एन्सर हो 50 + 1 पोल्यान्ड हो, पोल्यान्ड है। पोल भनेर गोल पोस्टको मैले इमेज पढाएको थिएँ होला अघि, याद थियो होला तपाईँहरूलाई, यो मिलाउनु भयो होला तपाईँले, म भन्दैन है त, अब फेरि तपाईँहरू रिसाउनुहुन्छ होला। बिमस्टेकका संस्थापक राष्ट्रहरू कतिवटा छन् ल भन्नुहोस्? बिमस्टेकका बाइमिस्टेकका संस्थापक राष्ट्रहरू कतिवटा छन् भन्नुहोस् त? यो चाहिँ तपाईँहरूको कमेन्टको लागि छोडेँ है त, कमेन्ट गर्नु होला। अब सोचो युरोपियन युनियनका संस्थापक राष्ट्रहरू कतिवटा छन्? इयुका संस्थापक राष्ट्रहरू कतिवटा छन् ल भन्नुहोस् त? यो पनि तपाईँहरूको कमेन्ट गर्ने जिम्मा है त। अब छ आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? आसियानको प्रधान कार्यालय कहाँ रहेको छ भन्नुहोस् त? जेनेभा स्विजरल्यान्डमा हो कि इन्डोनेसिया जाकार्तामा हो कि ढाका बङ्गलादेशमा हो कि काठमाडौँ नेपालमा भन्नुहोस् त? आसियानको प्रधान कार्यालय कहाँ हो त? इन्डोनेसियाको जाकार्ता है। मिलाउनु भयो होला तपाईँहरूले, इन्डोनेसियाको बाली होइन नि फेरि भनेर मैले भन्थेँ होइन। 15मा छ सार्कको प्रधान कार्यालय कहाँ रहेको छ?
होइन? सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? ल यो भन्नुहोस्, यो पनि कमेन्ट गर्नुहोस् है त। 16 नम्बरमा छ बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्ड हो र होइन होला, इन्डोनेसिया जाकार्ता हो होइन, काठमाडौँ नेपाल हो होइन है, Dhaka Bangladesh is the right answer. यो चाहिँ मैले भनिदिएँ हजुरहरूलाई। अब क्वेसन नम्बर 17 धेरै इम्पोर्टेन्ट, लिग अफ नेसन्सको प्रधान कार्यालय तलका मध्ये कुन हो? लिग अफ नेसनको प्रधान कार्यालय तलका मध्ये कुन हो? लिग अफ नेसनको प्रधान कार्यालय तलका मध्ये कुन? एकछिन हेर्नुहोस्। ढाका बङ्गलादेश बिमस्टेकको भनिसक्नुभयो, इन्डोनेसियाको जाकार्ता आसियानको भनिसक्नुभयो होइन। अब के बच्यो त? जेनेभा स्विजरल्यान्ड हो है त, काठमाडौँ नेपाल हुन त कुरै भएन नि त होइन। यसरी पनि तपाईँहरूले यो भन्न सक्नुपर्छ है त। 18मा छ नेपाल र भुटान है बिमस्टेकको सदस्य कहिले भएका थिए है? नेपाल र भुटान बिमस्टेकको सदस्य कहिले भएका थिए? दोचा हो है, दोचा अनि you're my favourite organisation भनेर फेब्रुअरी 8 गरेर गएका हुन् नि त होइन। त्यही भएर चाहिँ सन् 2004 फेब्रुअरी 8 भनेर बिमस्टेकको सदस्य चाहिँ नेपाल र भुटान सँगै भएका हुन् अन्तिम भनेर चाहिँ याद गर्नुपर्छ है त। अब 19मा छ दक्षिण सुडान युएनओको सदस्य कहिले भयो है? युएनओको टोटल सदस्यहरू 193, 193, 193, 192 भनेर याद गर्न सक्नुहुन्छ। कहिले भयो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। कहिले भयो ल भन्नुहोस् त। यो पनि तपाईँहरूलाई जिम्मा दिएँ है त मैले, यो पनि तपाईँहरूले के गरेँ त जिम्मा दिएँ ट्राई गर्नको लागि। सबै मैले भने भने फेरि तपाईँहरूलाई पनि मजा आउन्न। आसियानको औपचारिक भाषा कुन हो ल भन्नुहोस्। आसियानको औपचारिक भाषा कुन हो? यसरी सिङ्गल अप्सन आयो त लगभग सबैको औपचारिक भाषा अङ्ग्रेजी नै हो। हजुरहरूलाई मैले पहिले भन्थेँ लिग अफ नेसन्सको मात्र अङ्ग्रेजी प्लस फ्रान्स हो होइन। अनि अरू धेरै अरू युएनओको चाहिँ अङ्ग्रेजी, स्पेनिस, अरबी गरेर 5वटा चाहिँ छन् होइन नि त। Thank you so much for your patience. तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, यो मेरो भिडियो बनाउने स्टाइल मन परेकोमा चाहिँ मोर प्लिज भनेर कमेन्ट गर्नुहोस्, मलाई चाहिँ उत्साहित गर्नुहोस् ताकि मैले अरू भिडियोहरू पनि यस्तै ल्याउँछु र तपाईँहरूलाई चाहिँ एकदम धेरै हेल्पफुल हुन्छ। र सक्दो सेयर गरेर चाहिँ यो भिडियोमा एकदम धेरै भ्युज र लाइक्स गर्नुहोला। यो भिडियो साँच्चै गर्न मलाई 2 प्लस हाफ डे चाहिँ 2.5 दिन चाहिँ लाग्यो है मलाई यो यसको कन्सेप्ट यो पुरै गराउनको लागि। त्यही भएर एकदम यसमा चाहिँ हजुरहरूले पनि साथ र सहयोग गरिदिनु होला भन्छु है त।